त्यस पछाडि हाम्रो किताब लाग्छ, त्यस पछाडि मूल कलश लाग्छ, अनि अरू भनेका तातीमा हिँड्छौँ हामी है। विशेष रूपले अब सबैलाई जानकारी, हाम्रो कलश यात्रा यहाँ कहाँबाट शुभारम्भ हुँदैछ भने हामी गेटबाट बाहिर निक्लेर दाहिने मोड्छौँ, माता चोकतिर पुग्छौँ। माता चोकतिर पुगेर अलिक मासतिर गइसकेपछि त्यहाँ एउटा बाटो छ अरे, यता ध्रुव थापाको घरतिर निक्लेर अनि मन्दिरको बाटो सिमसारतिर जान्छौँ।
स्लो भएछ।
जानकी नायकं रामचन्द्रं भजे।
यो भएन है, भएन।
ठाउँ खाली छैन, छैन खाली।
तारे छौ सारा जमाना प्रभु हामीलाई पनि तारन, तारे छौ सारा जमाना प्रभु हामीलाई पनि तारन, हामीलाई पनि तार प्रभु दुनियाँलाई तार, हामीलाई पनि तार प्रभु दुनियाँलाई तार, तारे छौ सारा जमाना प्रभु हामीलाई पनि तारन, तारे छौ सारा जमाना प्रभु हामीलाई पनि तारन।
बाहिर।
मैले सुनेको प्रभु केवटलाई तार्यो, मैले सुनेको प्रभु केवटलाई तार्यो, मैले सुनेको प्रभु सबरीलाई तार्यो, मैले सुनेको प्रभु सबरीलाई तार्यो, भयरको गरी बहन प्रभु हामीलाई पनि तारन, भयरको गरी बहन प्रभु हामीलाई पनि तारन, तारे छौ सारा जमाना प्रभु हामीलाई पनि तारन, तारे छौ सारा जमाना प्रभु हामीलाई पनि तारन। कृष्ण कन्हैयालालको आजको आनन्दको श्रीमद् भागवत महापुराणको सारा जमाना प्रभु हामीलाई पनि तारन, तारे छौ सारा जमाना। सम्पूर्ण भक्त भागवत महानुभावहरू लाइनबद्ध तरिकाले जाउँ, अत्यन्त शोभा देखिन्छ। नामै शोभा यात्रा कलश यात्रा भनिएको छ। सबै तिम्रो के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन, तिम्रा कमल फुल यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। हरि संसारको बन्धन छुटो, बन्धन छुटो, प्रभु तिम्रो सम्झना नटुटो, इन्द्र कमल फुल यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। बन्धन छुटो, बन्धन छुटोस् प्रभु तिम्रो सम्झना नटुटो, इन्द्र कमल फुल यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल।
ए ल ल। त्यो।
कृष्णजीको दही चोर्ने बानी, कृष्णजीको दही।
एकजनाले समाइदिनु त यो थाल पूजा गरिदिनु ल बुवा तल नदीको। ओम हरि ओम। भयो त्यो नदीमा खोलामा जहाँ गरे पनि हुन्छ, पानीमा गरिदिनु न, एकजनालाई समाइदिनु हुन्छ, गरिदिनु न। त्यो पाद्य अर्घ चन्दन अक्षता फुल सबै थोक त्यहाँ के के आएको छ। धुपबाती माथि मन्दिरमा पनि गर्ने हो नि, आदि मात्रै गर्नु, धुपबाती माथि पनि चाहिन्छ। गणेश गुरुले बोक्नु भएको थियो, गणेश गुरुले बोक्नुले भएको थियो।
सलाई लाइटर कोसँग छ? यता त नजानु नि अहिले।
ओम हरि ओम सहस्र श्रीरेखा पुरुषः सहस्राक्ष सहस्रपाद सभूमिगुं सर्वतस्मृत्वा तिष्ठदशाङ्गुलम् गणाधिपतये नमः। नदीभ्यो नमः। सकल पूजा परिपूर्णार्थे
पञ्चोपचार
गन्धाक्षर पुष्पाणि समर्पयामि, नमस्करोमि।
यहाँ छ।
मेरो छैन भन्नु ती भक्तजनहरू ती राति होइन नि हाम्रा।
यसो कुशको टुक्रा एउटा राखिदिनु, अनि पाद्य अर्घले पनि पूजा गरिदिनु त, पाद्य अर्घ पनि छ।
ल अनि हो नि त, त्यो छोडिएछ भनेर
हो नि त,
हो नि त। अनि
भयो। ती पाद्य अर्घले पनि पूजा गरिदिनु ल, बोल्टो काम छ। नदीभ्यो नमः। पादयो पाद्यं समर्पयामि, हस्तयोर्घ्यं समर्पयामि, मुखे आचमनीयं सर्वाङ्गे स्नानं गन्धाक्षर पुष्पाणि समर्पयामि। त्यो धुपबाती पनि बालिदिनु त।
धुपबाती गरौँ है, धुपबाती गरेर अनि पानी सेचन गरेर वरुणलाई ओम वनस्पते रसतभूतो गन्धाढ्यो गन्धोत्तमम् आग्रेयं सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्।
अग्रे सर्वदेवानां
धूपोऽयं आग्रपयामि। वरुणादिदेवताभ्यो नमो नमः। स्नानादिदेवताभ्यो
ल यहाँ हेर्न सबजना,
बाती पनि बाल्दिनु
सानो मान्छे कहाँ लुक्यो? ए
त्यो त अलिक बलिया बलिया छन् दुइटी।
ल यहाँ हेर्नु ल, यहाँदेखि यहाँसम्म पुरै आइरहेछ।
ल सबैले खिच्दिनु आउँदा आउँदा पनि।
ल यहाँ बस्नु त एकचोटि सबै उहाँ परबाटै। तपाईँ अलिकति क्लोज हुनु त।
घुमाइदिनु वरुणलाई पानीलाई सम्झेर।
हृदय सुबुद्धिं श्रद्धां सतां कुलजना प्रवस्य लज्जातां त्वानतास्व परिपालय। देव विश्वं दुर्गा गुरु पानी सेचन गरिदिउँ।
पानी सेचन भइसक्यो।
अपवित्रो पवित्रो वा सर्वाङ्गसगतोऽपि वा यस्मरेत् पुण्डरीकाक्ष सभ्यन्तरः शुचेः। मूल कलश भरौँ अब। एउटा केहीलाई उगाउँ न, एकछिन नभर्नु है।
यता उताको भएको छैन है।
भन्नु भएको छैन, कसैले भन्नु भएको छैन।
डुबाउँदाखेरि त यो सबै भिज्छ भिज्छ त।
तीर्थानि प्रचरन्ति सिकान्ति किङ्किणः।
अघि एउटा यता मासतिर गएर होइन हौ, यता चाहिँ भरौँ न, यता होइन चाहिँ होइन, यता यता भरौँ, यता
यसो गर्नु न, त्यो यसो गर्नु न, यहाँनिर उभिएर यहाँनिर चाहिँ भन्नु।
कपडा नभिजा ल।
कपडा चाहिँ नभिजाउनु है।
सबै मान्छे यता आइदेऊ न।
कपडा त अलरेडी भिजिहाल्छ नि डुबाउँदा। अनि गुरुदेव, गुरु,
शङ्ख फुकौँ, शङ्ख फुकौँ, शङ्ख
पहिला डुबाउन कति निस्किन्छ लोटाले भरौँला।
गुरुदेव, यो त डुबाउँदा कपडा भिजिहाल्छ नि।
उहाँलाई दिनु यहाँ।
अनि यो त अब डुबाउँदा
एउटा कलशले भर्नु न भइहाल्छ त
एउटा कलशले भर्नु नि त। ल
कपडा
तैँले नभर्न हो, तैँले नभर्न, दाजुहरूले भर्ने हो क्या।
कपडा भिज्ला।
कपडा नभिजाउनु न, एउटा कलशले भिजाउनु।
ल, त्यो कलशले भर्नु न, कलशले भर्नु।
एकजना समात्नु, एकजना भर्नु नि।
यता राखौँ, यता राखौँ, अगाडि यता।
भर्न भनेको फेरि बुवाहरूले भर्नु
भरेको होइन मैले।
हुन्छ, ऊ पनि कौडेलले
मात्र भएर होइन नि त, बाउहरू
बेला
एकछिन एकछिन एकछिन,
अब नि सबै भक्तजनहरूले जति आउनु भएको छ सबैले फुलको आरोहण गरेर ढोगेर मात्रै पानी भर्नु होला है।
पहिला यो भरिसकेर मात्र हो कि कपडा कपडा ए अनि तपाईँ छेकिनु भयो नि त।
पानी यसो सेचन गरेर पहिला सेचन गर्नु।
नुहाउन त नुहाउला कि फेरि यहाँ। ल यहाँ हेर्नु है,
सबैले भगवानको अगाडि गर्नु पर्यो।
सबैले है, सबैले।
सबैले।
तिनजनाको छ।
पुण्डरीकाक्ष सभ्यन्तरः शुचेः। ओम पुण्डरीकाक्ष
अलिक अरू
ल भर्नु, अब चाहिँ भर्दा भयो।
ल भरौँ भरौँ भरौँ।
भागवत भगवानको अष्टादश महापुराणको जय जय श्री राधे।
एकछिन एकछिन एकछिन, सबभन्दा पानी को यो गरेको?
पहिला पहिला एकछिन कोही नहिँड्नु है, कोही नहिँड्नु अहिले।
एकछिन नहिँड्नु, एकछिन नहिँड्नु।
भरियो गाग्री, किताब अगाडि लागौँ त, किताब अगाडि लागौँ।
भक्तवत्सल भगवान महानुभावहरूको आजको आनन्दको, आजका कलश शोभा यात्राको सम्पूर्ण कौडिन्य गोत्रमा दिवंगत हुनुभएका ज्ञाता ज्ञात पितृहरूको उद्धार हो। ओम हर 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 महादेव शम्भो।
हाम्रा यहाँका सिमसारका देवी देवताहरूको
राजाको, सेरा रानीको, खगम राजाको, खगम कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिलै चोरी लै गए चोरी खानेले, दिलै चोरी लै गए चोरी खानेले। हातमा लाउने बाजु बन्द शिरमा लाउने चन्दन, हातमा लाउने बाजु बन्द शिरमा लाउने चन्दन, हामीलाई छिटै दर्शन देऊ है हे देवकी नन्दन, हामीलाई छिटै दर्शन देऊ है हे देवकी नन्दन। कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, कृष्ण प्रभु खै भन्छन् आउने र जानेले, दिलै चोरी लै गए दै चोरी खानेले, चोरी लै गए दै चोरी खानेले। कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको, आजको आनन्दको, श्रीमद् भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको, कौडिन्य गोत्रमा दिवंगत हुनुभएका ज्ञात ज्ञात पितृहरूको उद्धार होस्। ओम हर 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 महादेव शम्भो। दया गर्ने कृष्ण छन् साथमा, दया गर्ने कृष्ण छन् साथमा, झुकाउ शिर उनकै हात माथमा, कि त सीताराम भन, कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितोस् जीवन। कि त सीताराम भन, कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितोस् जीवन, भजन गाउँदै गाउँदै बितोस् जीवन। न त इष्ट न मित्र साथ हुने, न त इष्ट न मित्र साथ हुने, आफ्नो सोचो आफैलाई घात हुने। भजौ सीताराम भन कि त राधे श्याम भन, कि त सीताराम भन, कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितोस् जीवन, भजन गाउँदै गाउँदै बितोस् जीवन। है है भजन गाउँदै गाउँदै, है है भजन गाउँदै गाउँदै बितोस् जीवन। सम्पूर्ण भक्तहरूलाई मङ्गल हो। सबैले कपडा जुत्ता लगाएका छन् र साइडमा लेखेको पनि छ जुत्ता चप्पल बाहिर भनेर, तपाईँहरूले बाहिर फुकालेर मात्रै भित्र जानुहोला। मन्दिरमा जुत्ता चप्पल फुकालेर।
दाजु अगाडि आउनु।
कलश र पुस्तक वाला घुम्नु होला, पछि पछि धरालोकले। खै हाम्रो माइकहरू बज्दैनन् अब। ल हो, झन्डा वाले
झन्डा पनि घुमाउनु पर्छ।
अब एक पालो आएको छैन नि त मेरो। पुस्तक पछाडि झन्डा हिँडौँ न हिँड्नु।
हरि ओम हरि ओम हरि ओम। श्री राधे श्री राधे। समारोहका भक्तजन सबैजनाले कलशलाई स्व स्थानमा जहाँबाट उठाउनु भएको थियो त्यही विराजमान गराइदिनु होला। बिस्तारैसँग नलडोस्। जहाँ जहाँबाट जुन जुन कलश हजुरहरूले उठाउनु भएको थियो त्यो कलशलाई त्यही स्थानमा राखिदिनु होला।
पर्दैन त्यो धागो छोडिदिनु अब।
परिक्रमा गर्दा बिस्तारै बिस्तारै गर्नुहोला। धेरैजना हुनुहुन्छ, ठोकिएर लड्न सकिन्छ। तल कलशहरू छन्, विचार गरेर परिक्रमा गर्नुहोला।
Mic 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 mic
यहाँ छ,
त्यहाँ बोल त, बिस्तारै राख्नु, नपुगेको तल छ ठाउँ।
भनिसकेँ मैले।
दियोमा सले त अलिक मोटो बनाउनु त, पातलो भएको छ। हो मोटो राख्नु त, मोटो बनाएर राख्नु त, तल त पातलो छ। माथि माथि पनि मिलाउन अलिक मजाले देखाउँ। माथि पनि राख्नु, मुनि पनि राख्नु।
भक्तजनहरू सबै कलश यात्रा गरेर आएर यहाँ राखिदिनु होला। जय होस्, सबजना अनि आराम बस्नु होला।
कलश यात्रा हाम्रो शोभायात्रा समापन भइसकेको छ। यत्रतत्र सबैजना भक्तजनहरू कतै नगइदिनु होला। केही हामी जलहार फलहार गरेर फेरि हामी व्यासमा आउनेछौँ। तत्पश्चात हामीले भगवानको प्राण प्रतिष्ठा, व्यासको पूर्वाङ्ग पूजा आदि हामी गर्नेछौँ। यसरी गर्दै आजको दिनमा व्यास पूजा, पूर्वाङ्ग आदि कर्म गर्दै भोलि बिहान हामी 9 बजेदेखि यस व्यास मण्डपमा कथा भागवतको शुभारम्भ हुन गइरहेको छ। त्यसैले हजुरहरू यत्रतत्र कतै नगइदिनु होला, यहाँ जलहार फलहार गरिदिनु होला। हस् त, जय श्री राधे, जय श्री राधे, जय श्री राधे, जय श्री राधे।
कृष्णजीको शिरैमा इन्द्र कमल फुल फुल्यो, कृष्णजीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना, मग मग चल्यो बासना।
अरे अरे लाग्छ माया गोकुलतिरैको। हामी पनि कृष्णको, गोपी पनि कृष्णको, हामी पनि कृष्णको, गोपी पनि कृष्णको, लाग्छ माया गोकुलतिरैको, अरे अरे लाग्छ माया गोकुलतिरैको। कृष्णजीको शिरैमा इन्द्र कमल फुल फुल्यो, कृष्णजीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना, अरे अरे मग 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 चल्यो बासना।
ती छोरीलाई छोरो पनि बनाउन सक्छौ भनेर अब राजहट गरे। हो, विश्वको पहिलो लिङ्ग परिवर्तन यहाँ भयो। अब हो, ती इलालाई आज आफ्नो मन्त्र शक्तिद्वारा, योग शक्तिद्वारा छोरामा परिणत गरियो, छोरामा परिणत गरियो, जसको नाम सुद्युम्न भनेर नाम राखियो। अब सुद्युम्न भनेर नाम राखियो। अब एउटा यस्तो समय आउँछ अरे नि, बाङ्गे पुच्छर देखियो भने पनि के के जाति उड्छ अरे नि त होइन। हो, त्यो समयमा यी सुद्युम्न आज वनभोज गर्नका लागि अब हजुरले केही न केही उपाय गर्नुहोस् भनेपछि वशिष्ठजीले भन्नुहुन्छ, राजन यो चमत्कार भनेको नि कहिले काहीँ यदा कदा हुन्छ भनेर जब भन्नुभयो, फेरि राजाले हट गरे। अब हट गरे, राजहट त मान्नै पर्यो, विचार गर्नु कहाँ बिग्रेको रहेछ भनेर जब अनुसन्धान गर्नुभयो, थाहा पाउनुभयो भगवान भोलेनाथले श्राप दिएको जङ्गलमा प्रवेश गरेका रहेछन् भनेर आज भगवान भोलेनाथको आराधना गर्नुभयो। वशिष्ठजीले आराधना गर्नुभयो। आराधना गर्ने क्रममा जब आराधना गर्नुभयो, भगवान भोलेनाथ प्राकट्य हुनुभयो, माग वरदान भन्नुभयो। भगवान भोलेनाथलाई माग्नुभयो वशिष्ठजीले, हे प्रभु यी कन्यालाई छोरो बनाउनुहोस् भन्नुभयो। भगवान भोलेनाथले पनि भन्नुभयो, यो त यदा कदा हुन सक्दैन, मैले दिएको श्राप, अनि भोलि हो यसलाई मैले खण्डन गरेँ भने मेरा पार्टीका व्यक्तित्वले कालो झन्डा उठाउँछन्। फेरि पुलपुले आएर पालिक्यो, जसको नाम थियो सुकन्या। हो, राजाहरू आफ्ना सम्पूर्ण परिवारलाई लिएर वनभोज गर्नका लागि, वनको मनोरञ्जन लिनका लागि बाहिर निक्लिनु भएछ। अब ती सुकन्या भनिन्छ नि, समय एउटा त्यस्तै आयो भने बाङ्गे पुच्छर देख्यो भने हाँस्नु चाहिँ के गर्ने समय आउँछ अरे। सुकन्या आफ्ना सम्पूर्ण मित्रहरूसँग, सखीहरूसँग यसो घुम्दै हुँदो रहेछ। हो, पर एउटा धमिराले ढिस्को बनाएको देख्नुभयो, जहाँबाट दिव्य तेज आएको देख्नुभयो, दुईतिरबाट तेज आएको देख्नुभयो। भनिन्छ देवी भागवतमा कि देवी म साधक हुँ, मेरो छेउमा नआऊ भन्नुभएको छ त्यतिखेर च्यवन मुनिले। तर यहाँ त्यो भनिएको छैन। त्यो ज्योति किन आउँदैछ भनेर एउटा तीखो सिङ्काले घोच्नु भएछ, जहाँबाट रगत आयो। जब रगत आयो भित्रबाट, जति राजाका परिवार थिए सबै थोक बन्द भयो। आज राजाको सबै थोक बन्द भयो। च्यवनले जब के भयो कसो भयो भनेर सबैतिर खोज तलासी गरे, काम आज कन्या सुकन्याले बिगारेका रहेछन्। च्यवन अब यति रिसाए, भने राजन मेरो हालत आज यो हालत तिम्रै कन्याले गरेको छ, म तिमीहरूलाई श्राप दिन्छु भने। तब विचार गरे शर्याति, प्रभु यो श्राप दिने काम नगर्नुहोस्, हजुरको इच्छा के छ भन्नुहोस् भन्नुभयो। तब च्यवनले भने जसले मेरो यो हालत गरेको छ उसले मेरो सेवा गर्नु। लगभग जब म अक्षर पढाउने बेलामा यही धरानमै बसियो है, धरानमै अहिले पनि छु, पढेँ श्री शिक्षा सदन माध्यमिक विद्यालयमा। त्यहाँबाट हाम्रा अहिलेका प्राचार्य गुरुवर आउनुभएको छ, सबैजनाले तालीले सम्मान गरिदिनु होला। प्राचार्य गुरुवर अहिलेका हाम्रा प्रज्ञान्ध्या पनि आउनुभएको छ, हाम्रा विशेष रूपले बन्धु पनि आउनुभएको रहेछ गुरुवर, हाम्रा गुरुवर बन्धु पनि आउनुभएको रहेछ, सबैले ताली बजाइदिनु होला है। हो, च्यवनले भने जसले मेरो यो हालत गरेको छ, जसले मेरो यो हालत गरेको छ बज्छ बाँस न बज्छ बाँसुरी। हो आठौँ गर्भ, म मेरी बहिनीलाई अब समाप्त बनाउँछु भनेर चुल्ठो पक्रियो, चुल्ठो पक्रियो। हो त्यही समय आज पति धर्म निभाउनु भयो वसुदेवजीले कि हे कंस, यो के गर्दै हुनुहुन्छ? हे जेठा, यो के गर्दै हुनुहुन्छ? अरे यो अपैको तपाईँकी बहिनी यतिखेर नवयुवती हुँदै हुनुहुन्छ अनि कलङ्क हजुरलाई धेरै लाग्छ आज। अनि भन्नुभयो, मूर्ख कंस, त मलाई के मार्छस्? तँलाई मार्ने बेला यो ब्रजमण्डलमा अन्यत्र जन्मिसकेको छ भनेर जब भनिदिनु भयो, योग मायाले अष्टभुजा देवीले कंसासुर त अब यहीँ बेहोस भयो। हो, यो कंसासुरलाई अब यहीँ बेहोस बनाऊ, अब जाउँ हामी नन्द भवनतिर। जहाँ नन्द बाबा उत्तरार्ध उमेर, उत्तरार्ध 90 वर्ष पुगिसक्नु भएको छ, सन्तान भएको छैन। एका बिहानै अब।
जय हो नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। जय कन्हैया लाल की, जय यशोदा लाल की। जय कन्हैया लाल की, जय यशोदा लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। ब्रज में आनंद भयो, जय यशोदा लाल की। नन्द घर आनंद भयो, जय कन्हैया लाल की। ब्रज में आनंद भयो, जय यशोदा लाल की। हाथी दियो घोड़ा दियो और दियो पालकी, हाथी दियो घोड़ा दियो और दियो पालकी। नन्द घर आनंद भयो, जय कन्हैया लाल की। ब्रज में आनंद भयो, जय यशोदा लाल की। नन्द घर आनंद भयो, जय कन्हैया लाल की। ब्रज में आनंद भयो, जय यशोदा लाल की। जवानको हाथी घोडा वृद्धौको पालकी, जवानको हाथी घोडा वृद्धौको पालकी। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। ब्रज में आनन्द भयो, जय यशोदा लाल की। गैया चराउन आयो, जय हो पशु पालकी। ब्रज में आनन्द भयो, जय यशोदा लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। ब्रज में आनन्द भयो, जय यशोदा लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। गैया चराउन आयो, जय हो पशु पालकी। जय कन्हैया लाल की, जय यशोदा लाल की। जय कन्हैया लाल की, जय यशोदा लाल की। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। ब्रज में आनन्द भयो, जय यशोदा लाल की। हाथी दिन घोडा दिन और दिन पालकी। ब्रज में आनन्द भयो, जय यशोदा लाल को। जवानको हाथी दिन वृद्धको पालकी। जय कन्हैया लाल की, हाथी घोडा पालकी। जय कन्हैया लाल की, हाथी घोडा पालकी। ब्रज में आनन्द भयो, जय यशोदा लाल की। गोविन्द गोकुल आयो, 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 आयो, गोविन्द गोकुल आयो। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। ब्रज में आनन्द भयो, जय यशोदा लाल की। नन्द घर पालकी जय कन्हैया लाल की जय यशोदा लाल की। गोविंद गोकुल आयो, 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 आयो गोविंद गोकुल आयो। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, ब्रज में आनंद भयो जय यशोदा लाल की। हाथी दिन घोडा दिन और दिन पालकी, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। जमाना को हाथी घोडा वृद्ध को पालकी, जय कन्हैया लाल की जय यशोदा लाल की, जय कन्हैया लाल की जय यशोदा लाल की। गैया चराउन आयो जय हो पशुपालकी, गैया चराउन आयो जय हो पशुपालकी। नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
नन्द बाबा बधाई हो, नन्द बाबा बधाई हो। सबैजना अब यो भोग लाउनु होला भगवान्लाई पहिला है। हाम्रो दुर्गा गुरुको भोग लाउनु होला।
प्लेटमा छ, प्लेटमा हो त तल।
यता यता नि, यता यता। लु उहाँ हेर्नु, देखिस्।
कहाँ छ गुरुजी भाँडो चाहिँ कहाँ छ? त्यहाँ छ अरे, हेर्नु त। हजुरले नै पो छिटो भेट्नुहुन्छ।
ल भयो। अब सबैजना बधाई दिँदै भन्छौँ, यशोदा मैया बधाई हो, यशोदा मैया बधाई हो, यशोदा मैया बधाई हो। आउनुहोस्, अब आफ्नो गर गहना चाहिँ ध्यान दिनु होला है, गर गहना चाहिँ ध्यान दिउँ। अब आउनुहोस्, हामी बधाई मान्दैछौँ नन्द बाबाको घरमा दिव्य आनन्द उत्सव प्रारम्भ गर्दैछौँ। बोले कृष्णचन्द्र भगवानको
बधाई सारा भक्तान, बधाई सारा भक्तान, कान्हाको हुयो अवतार, बधाई सारा भक्तान, कान्हाको हुयो अवतार, बधाई सारा भक्तान। 1 2 3 4 प्रभु नाम जय जयकार, 1 2 3 4 प्रभु नाम जय जयकार, जय हो। बंद गृह में आया कन्हाई, द्वार पालक नींद आई। बंदी गृह में आया कन्हाई, द्वार पालक नींद आई। खुले जंजीर कड़े द्वार, बधाई सारा भक्ताना। खुले जंजीर कड़े द्वार, बधाई सारा भक्ताना, बधाई सारा भक्ताना, बधाई सारा भक्ताना, बधाई सारा भक्ताना। आज आंगन धन्य हुए, नंद के लाल के जन्म हुए। आज आंगन धन्य हुए, नंद के लाल के जन्म हुए। नाचो रे नाचो नौनता, बधाई सारा भक्ताना। नाचो रे नाचो नौनता, बधाई सारा भक्ताना, बधाई सारा भक्ताना, बधाई सारा भक्ताना, बधाई सारा भक्ताना, बधाई सारा भक्ताना। कान्हाको हुयो अवतार, बधाई सारा भक्ताना। कान्हाको हुयो अवतार, बधाई सारा भक्ताना, बधाई सारा भक्ताना, बधाई सारा भक्ताना, बधाई सारा भक्ताना, हुयो अवतार बधाई सारा भक्ताना, कान्हा को हुयो अवतार बधाई सारा भक्ताना। कान्हा के चरणों में शीश झुकाया, मखन मिश्री का भोग लगाया। कान्हा के चरणों में शीश झुकाया, मखन मिश्री का भोग लगाया। कान्हा को लगे बड़ा स्वाद बधाई सारा भक्ताना, कान्हा को लगे बड़ा स्वाद बधाई सारा भक्ताना, बधाई सारा भक्ताना, बधाई सारा भक्ताना, बधाई सारा भक्ताना, बधाई सारा भक्ताना। कान्हा को हुयो अवतार बधाई सारा भक्ताना, कान्हा को हुयो अवतार बधाई सारा भक्ताना, बधाई सारा भक्ताना, बधाई सारा भक्ताना, बधाई सारा भक्ताना। नन्द के लाला की।
हजुरबा कता हुनुहुन्छ? यता आइदिनु होला। हजुरबा हजुरआमा यसो पूजा गर्नु होला भगवान कृष्णको, नन्द बाबाको, यशोदा मैयाको। अनि त्यस पछाडि हाम्रा कलाकार अग्रज दाजुहरूलाई पनि आजको बधाईको रूपमा यसो टिका लगाइदिनु होला। के सक्नुहुन्छ होइन? नन्द बाबा त यतिसम्म आनन्दित हुनुभयो अरे, जहाँ कसलाई के दिँदैछु भन्ने पनि थाहा छैन अरे। कसैलाई गाई दान गर्दै हुनुहुन्छ, कसैलाई अश्व दान गर्दै हुन्छ, कसैलाई सुन चाँदी सबै दान गर्दै हुनुहुन्छ, भण्डारै खोले।
जपी हरिको नाम जपी जपी कति भव सिन्धु तरी। ओम जय श्री कृष्ण हरे। दीप मनोहर मनको प्रेम रूप बाटी, प्रभु प्रेम रूप बाटी। भाव समुज्ज्वल पारी, भाव समुज्ज्वल पारी, आरती बहुभाती। ओम जय श्री कृष्ण हरे। वनमाली भयहारी गोवर्धन धारी, प्रभु गोवर्धन धारी। सुखकारी कंसारी, सुखकारी कंसारी, कौस्तुभमणिधारी। ओम जय श्री कृष्ण हरे। वृन्दावन माली लागरी गोचरण गर्ने, प्रभु गोचरण गर्ने। गजको फन्दा छुटाउन, गजको फन्दा छुटाउन, ग्रहलाई मारिदिने। ओम जय श्री कृष्ण हरे। तन मन धन सब तिम्रै, मेरो के हो र, प्रभु मेरो के हो र। गीता ज्ञान प्रदाता, गीता ज्ञान प्रदाता, सब तिमीमै अर्पण। ओम श्री कृष्ण हरे। पाल हरो हर कष्ट हरो हर दुःख दारिद्र्य शवहरणं नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर शिव शरणं जय जय, हर हर शङ्कर प्रभु शरणं भोले, हर हर शङ्कर तव शरणं।
ल आरती घुमाइसक्नुभयो। ल आरती तीनपल्ट भयो भने अगाडि ल्याउनु त हुन्छ। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। तिलानीले छेकिदिनु होला। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि।
चारैतिर हेर्छ अनि भन्छ, हे जन्ती हो, अहिले 2 लाख रुपियाँ तोला पुगेको सुन पनि मैले 10 तोला बनाएर ल्याएको छु भनेर शिशुपाल भन्छ। यता मान्दा रुक्मिणी अब पूजा गर्दै हुनुहुन्छ, चारैतिर हेर्दै हुनुहुन्छ।
ओहो ज्वाइँ साहब आइपुग्नु भयो?
आइपुगे त।
बाटोमा आराम कुशलै त भयो?
आराम कुशलै भयो दाजु, आराम कुशलै आइपुगे।
ए ल, पहिले हजुरलाई म टिको लगाइदिन्छु।
ए हुन्छ।
ए हो र, ज्यान हेर्दा पनि एउटै एउटै रहेछ, दाइ नै हुनुहुँदो रहेछ।
यो दाजु अब पैसा चाहिँ म राखौँ होला है। अब तपाईँ त मेरो बिहेमा पैसा लिन आएको हो र खान पो आएको त पुलाउ खान आउनु भएको है। ल
ल अनि।